सुस्तामा भारतीय सुरक्षाकर्मी प्रवेश गरेपछि स्थानीयले लखेटे। नेपालबाट यसरी भाग्यो भारतीय सेना। सुस्ताको सीमा क्षेत्र फेरि एकपटक चर्चामा आएको छ। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका आसपासको सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मी नेपाली भूभागतर्फ प्रवेश गरेको आरोप लागेपछि स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। स्थानीयका अनुसार नदी पार गरेर हतियारसहित भारतीय सुरक्षाकर्मी नेपालतर्फ आएको देखिएपछि गाउँलेहरू तत्काल घटनास्थलमा पुगेका थिए। त्यसपछि उत्पन्न भएको अवस्था केही समयका लागि तनावपूर्ण बनेको थियो। अन्ततः नेपालीहरूको विरोधपछि भारतीय सुरक्षाकर्मी सुस्ताबाट भागेको छ। सुस्ता नेपालको एउटा यस्तो भूभाग हो जहाँ सीमा विवादको विषय नयाँ होइन। वर्षौंदेखि यहाँका बासिन्दाले सीमा सुरक्षा सम्बन्धी चुनौती सामना गर्दै आएका छन्। नारायणी नदीको धार परिवर्तन, सीमाङ्कनको अस्पष्टता र दुई देशका सुरक्षाकर्मीबीच समय समयमा देखिने गतिविधिले यो क्षेत्रलाई संवेदनशील बनाएको छ। त्यसैले यहाँ कुनै पनि असामान्य गतिविधि देखिँदा स्थानीयहरू तत्काल सतर्क हुने गरेका छन्। घटनाको दिन पनि यस्तै अवस्था देखिएको स्थानीयले बताएका छन्। बिहानको समयमा सीमा नजिकै भारतीय सुरक्षाकर्मी नदी पार गरेर नेपालतर्फ बढिरहेको देखिएपछि गाउँलेहरूको ध्यान त्यतातर्फ गएको थियो। सुरुमा उनीहरू नियमित गस्तीमा रहेका होलान् भन्ने अनुमान गरिएको भए पनि नेपाली भूभागभित्रै अगाडि बढ्न थालेपछि स्थानीयहरू उनीहरूसँग प्रश्न गर्न पुगेका थिए। गाउँलेहरूले उनीहरूलाई आफूहरू कुन उद्देश्यले नेपाली क्षेत्रमा आएको भनेर सोधेको बताइएको छ। स्थानीयका अनुसार भारतीय सुरक्षाकर्मीले स्पष्ट जवाफ नदिई आफ्नो गतिविधि जारी राख्न खोजेका थिए। त्यसपछि गाउँका अन्य बासिन्दा पनि घटनास्थलमा जम्मा हुन थाले। केही समयमै दर्जनौं स्थानीय त्यहाँ पुगेपछि भारतीय सुरक्षाकर्मीमाथि दबाव बढेको थियो। स्थानीयले आफूहरूको भूमि भएको दावी गर्दै तत्काल फर्किन आग्रह गरेका थिए। सीमा क्षेत्रमा बसोबास गर्ने मानिसहरूका लागि भूमि केवल जमिनको टुक्रा मात्रै होइन, त्यो उनीहरूको पहिचान, जीविकोपार्जन र भविष्यसँग जोडिएको विषय हो। त्यसैले कुनै पनि विदेशी सुरक्षाकर्मी आफ्नो भूभागमा प्रवेश गरेको अनुभव उनीहरूका लागि संवेदनशील विषय बन्ने गर्छ। सुस्ताका बासिन्दाले पनि यही भावना व्यक्त गरेका छन्। उनीहरूका अनुसार यदि आफ्नो भूमिमा कसैले अनाधिकृत रूपमा प्रवेश गर्छ भने त्यसको प्रतिरोध गर्नु स्वाभाविक हो। घटनापछि सामाजिक सञ्जालमा समेत सुस्ताका स्थानीयको साहसको चर्चा हुन थालेको छ। धेरैले सीमावर्ती क्षेत्रका बासिन्दाले राष्ट्रिय स्वाभिमानको रक्षा गरेको भन्दै प्रशंसा गरेका छन्। केहीले भने यस्ता घटनालाई कूटनीतिक तहबाट समाधान गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। तर स्थानीयको दृष्टिकोण फरक छ। उनीहरू भन्छन्, राज्यका निकाय पुग्नु अघि सीमा क्षेत्रमा पहिलो सुरक्षा घेरा स्थानीय जनता नै हुन्। सुस्ताको इतिहास हेर्दा यहाँका बासिन्दाले विगतमा पनि यस्तै चुनौती सामना गरेका उदाहरण भेटिन्छन्। नदीको धार परिवर्तन भएपछि सीमारेखा सम्बन्धी विवाद बढ्दै गएको थियो। त्यससँगै समय समयमा भारतीय पक्षबाट विभिन्न गतिविधि हुने गरेको स्थानीयको आरोप रहँदै आएको छ। कतिपय अवस्थामा खेतीयोग्य जमिनको उपयोग, आवजावत र निर्माण कार्यका विषयमा पनि विवाद उत्पन्न हुने गरेको बताइन्छ। हालै भएको घटनासँगै तटबन्ध निर्माणको विषय पनि पुनः चर्चामा आएको छ। स्थानीयका अनुसार नारायणी नदीको कटान नियन्त्रण गर्न निर्माण भइरहेको तटबन्धमा केही समयदेखि अवरोध सिर्जना भइरहेको थियो। नदीले वर्षेनी ठूलो मात्रामा जमिन कटान गर्ने भएकाले स्थानीयले तटबन्ध निर्माणलाई आफ्नो अस्तित्वसँग जोडेर हेर्ने गरेका छन्। उनीहरूका अनुसार तटबन्ध नबनेमा बस्ती, खेतीयोग्य भूमि र पूर्वाधार जोखिममा पर्न सक्दछ। स्थानीयको दावी अनुसार केही दिनअघि भारतीय पक्षले निर्माणाधीन तटबन्धको एक भागमा काम नगर्न दबाब दिएको थियो। विशेष गरी करिब 132 मिटर क्षेत्रमा निर्माण रोक्न आग्रह गरिएको भनाई सार्वजनिक भएको छ। यही विषयलाई लिएर सीमा क्षेत्रमा असन्तुष्टि बढिरहेको बेला सुरक्षाकर्मीको प्रवेश भएको दावीले थप संवेदनशीलता थपेको हो। सुस्ताका बासिन्दा भन्छन्, उनीहरू कुनै प्रकारको द्वन्द्व चाहँदैनन्, तर आफ्नो भूमि र अधिकारको विषयमा चुप लागेर बस्न पनि सक्दैनन्। उनीहरूका अनुसार सीमावर्ती क्षेत्रमा बस्ने नागरिकले राज्यको उपस्थिति कमजोर महसुस गर्ने अवस्था बन्नु हुँदैन। सीमा सुरक्षा, विकास निर्माण र नागरिकको सुरक्षाका विषयमा सम्बन्धित निकायले थप सक्रिय भूमिका खेल्नुपर्ने उनीहरूको माग छ। घटनाले अर्को महत्त्वपूर्ण प्रश्न पनि उठाएको छ। सीमा क्षेत्रमा हुने यस्ता गतिविधिको वास्तविक अनुगमन कसरी भइरहेको छ? यदि स्थानीयको दावी सही हो भने विदेशी सुरक्षाकर्मी किन नेपाली भूभागसम्म आइपुगे र यदि सीमा स्पष्ट छ भने यस्ता घटना बारम्बार किन दोहोरिन्छन्? यी प्रश्नको उत्तर खोज्नु सम्बन्धित निकायका लागि आवश्यक देखिन्छ। विशेषज्ञहरूका अनुसार सीमावर्ती क्षेत्रमा हुने सानातिना गतिविधि समयमै सम्बोधन नगरिए भविष्यमा ठूलो विवादको कारण बन्न सक्छन्। त्यसैले दुवै देशका सुरक्षा निकायबीच प्रभावकारी समन्वय आवश्यक हुन्छ।
सीमाको सम्मान, पारस्परिक विश्वास र स्पष्ट सञ्चारको अभावमा यस्ता घटना दोहोरिन सक्ने सम्भावना रहन्छ। सुस्ताका बासिन्दाले भने आफ्नो भूमिको रक्षा गर्न आफूहरू सधैँ तयार रहेको सन्देश दिएका छन्। उनीहरूका अनुसार सीमा क्षेत्रमा बस्ने नेपाली नागरिक कुनै पनि दबाव वा हस्तक्षेपको सामना गर्न सक्षम छन्। घटनाका क्रममा स्थानीयले देखाएको एकता त्यसको उदाहरण भएको उनीहरूको भनाइ छ। गाउँका वृद्धदेखि युवासम्म सबै एकजुट भएर घटनास्थलमा पुगेका कारण भारतीय सुरक्षाकर्मी फर्किन बाध्य भएको दावी गरिएको छ। नेपाल भारत सम्बन्ध ऐतिहासिक, सांस्कृतिक र आर्थिक दृष्टिले निकै घनिष्ठ मानिन्छ। खुला सीमाका कारण दुई देशका नागरिकबीच दैनिक आवजावत पनि हुन्छ। तर यस्ता सम्बन्धका बीचमा सीमा विवादका विषय समय समयमा सतहमा आउने गरेका छन्। सुस्ताको घटना पनि त्यही संवेदनशील पाटोसँग जोडिएको देखिन्छ। स्थानीयको दृष्टिकोणमा यो केवल सुरक्षाकर्मी प्रवेशको घटना मात्रै होइन, यो उनीहरूको भूमि, अधिकार र राष्ट्रिय अस्तित्वसँग जोडिएको विषय हो। उनीहरू भन्छन्, यदि आज चुप लागियो भने भोलि थप चुनौती आउन सक्छ। त्यसैले आफ्नो भूमिमा भएको गतिविधिप्रति सजग रहनु आवश्यक छ। घटनापछि स्थानीय प्रशासन र सुरक्षा निकायले पनि परिस्थितिमाथि निगरानी बढाएको बताइएको छ। सीमा क्षेत्रमा बस्ने मानिसहरू राज्यबाट टाढा भए पनि राष्ट्रियताको भावनाबाट टाढा छैनन् भन्ने सन्देश यस घटनाले दिएको टिप्पणी भइरहेको छ। उनीहरूका अनुसार देशको भूभाग जोगाउन जिम्मेवारी केवल सेना वा सुरक्षाकर्मीको मात्रै नभई प्रत्येक नागरिकको पनि हो। घटनाको सत्य तथ्यबारे सम्बन्धित निकायले थप अनुसन्धान र तथ्य सङ्कलन गर्नुपर्ने आवश्यकता देखिन्छ। तर स्थानीयले प्रस्तुत गरेको विवरण अनुसार उनीहरू आफ्नो भूमिमा विदेशी सुरक्षाकर्मी आएको देखेपछि तत्काल प्रतिरोधमा उत्रिएका थिए। अन्ततः भारतीय सुरक्षाकर्मी फर्किएको दावीले स्थानीयलाई आत्मविश्वास दिएको छ। सुस्ताको यो घटनाले सीमा क्षेत्रमा बस्ने नेपालीहरूको मनोविज्ञान बुझ्न मद्दत गर्छ। उनीहरू विकास, सुरक्षा र सम्मान चाहन्छन्। आफ्नो भूमिमा कुनै प्रकारको हस्तक्षेप स्वीकार्य नहुने सन्देश उनीहरूले बारम्बार दिँदै आएका छन्। यसपटक पनि त्यही भावना प्रकट भएको देखिन्छ। सीमाको रक्षाका लागि स्थानीय एकताबद्ध रूपमा उभिन सक्छन् भन्ने उदाहरणका रूपमा यो घटना लामो समयसम्म चर्चा हुने सम्भावना रहेको छ, सम्भावना रहेको छ, सम्भावना रहेको छ, सम्भावना रहेको छ, सम्भावना रहेको छ।